नमस्कार, हामी चाहिँ साउदीमा यसै अल्पत्र परिरहेको छौँ। हामी आएको करिब 3 महिना 11 दिन यहाँ भइसक्यो साउदीमा। हामीसँग अहिलेसम्म कुनै सेलेरी पनि पाएको छैनौँ, एउटा पनि सेलेरी पाएको छैनौँ। हामीलाई यहाँ सिर्फ 15 दिनमा 50 रुपियाँ दिन्छन्, अनि त्यो 50 सक्यो भने 100 रुपियाँ दिन्छन् खानुको लागि। त्यो पनि यहाँ मेन पावरमा कल गर्दा गर्दा धेरै अलिकति गाह्रो तरिकाले अनि 100 रुपियाँ निकालेर दिन्छन्। अनि हामी चाहिँ अल्पत्र तरिका छौँ, हामीलाई सक्दो सहयोग गरिदिनु होला। हामी चाहिँ ब्रिज स्काई इन्टरनेसनल मेन पावरबाट आएको, जुन धपासीमा छ। हामी त्यसलाई सुरुदेखि नै कल गर्दा पनि हामीलाई कुनै यहाँको कुरोको मतलबै छैन कि हामीलाई मिलाइदिन्छु मिलाइदिन्छु मात्र भन्नुहुन्छ। हाम्रो मेन पावरको चेयरम्यान प्रेम गौतम सर पनि यहाँ आउनुभएको छ। उहाँ यहाँ आउनुभएको करिब 3 हप्ता भइसक्यो। 3 हप्तादेखि के भनेको छन्, मिलाइदिन्छु मिलाइदिन्छु, अहिलेसम्म केही मिलाइदिएको छ। हामी यसरी अल्पत्र तरिकाले छौँ, सक्दो यहाँ सहयोग गरिदिनु होला।
अनि यो यहाँबाट अर्को ठाउँमा लगाइदिन्छु भन्दा भन्दा नि त्यो सेलेरी निदैदैन। के नि यो ब्रिटिस स्काईको मान्छेले जानी जानी यहाँमा ल्याएर मान्छेलाई फसाउने रहेछ। यो यहाँ साउदीको मान्छेलाई त्यहाँ सँगै जान्छ अनि त्यसले भन्छ कि पछि मैले नजानेर मैले यस्तो भयो फसाइदिएँ भयो भनेर त्यस्तो कुरो गर्छ।
ये सबका मेहनत जो हमारा पैसा ये फंसा हुआ ये सभी ये वीडियो बना रहा है, यहाँ भेज रहा है नेपाल।
यसले जानी जानी फसाइरहेछ। यहाँ हामीले आएकोदेखि केही पनि दिइरहेको छैन। हामी 3 महिना 11 दिन भयो, हामीलाई केही पनि दिएको छैन।
यस्तो बोल्दै।
आज ओढ्नलाई खानालाई केही व्यवस्था छैन। यहाँ यो ब्रिज स्काई भनेको मान्छेले के कसरी हुन्छ, यसलाई कारबाहीमा ल्याउनुपर्छ यो मेन पावरलाई अनि यो मान्छेहरूलाई सबको कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने मैले प्रश्न राखेको।
एउटा रुममा 20 जनालाई राखेको।
अनि एउटा रुममा 20 जना 25 जनालाई राख्छ के, अनि अरूजनालाई भुइँमा यत्तिकै नओढ्नलाई डाँस्न छ न केही छैन, यहाँ केही सुविधै छैन के। खानाले पनि अहिले 3-4 महिनादेखि दिइरहेको छैन हामीले। म आएको 6 महिना हुन आँट्यो, अहिले 12 दिनको सेलेरी मात्र दिएर रहेछ, अरू सेलेरी खल्लीबल्ली दिएकै छैन,
खानासानाको पैसा केही दिँदैन, यो यस्तो कम्पनी छ।
केही दिँदैन। यस्तो कम्पनी छ, कम्पनीमा जाँदा थर्काउँछ त्यो अरबीहरू हामीलाई।
त्यहाँ अफिसमा जाँदाखेरि त्यही अफिसको मान्छे हामीहरूको थर्काउँछ, जो गर्छ गर्ने के यहीँ यस्तो भन्छ कि कम्पनीके बसहरू।